Coca-Cola presents Nepal Idol Season 3, घरमा साथ कोकसँग खास। Powered by NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। In association with Canvas International College, integrated effort for academic excellence. Supported by Baba Refined Sunflower Oil. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra Home Appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ, Citizen Life Insurance. Skin care partner Himalaya moisturizing aloe vera face wash. Beauty partner Osea Herbal Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM Noodles, life छ awesome. Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio Professional Amsterdam. Sponsorship marketing Intelligence, Intelligence in Televisual Advertising. Advertisement marketing AdPad Media Marketing. Fashion partner Crossroad Apparel. Exclusive voting partner Respect and Right. Media partner Annapurna Post.
Namaskar and welcome to Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. ताली बजाउनुहोस्, हामी मात्रै हो ताली बजाउने। एउटा चिर परिचित भनाइ छ, मेहनत यति चुपचाप गर्नु कि सफलताको ध्वनि टाढा टाढासम्म पुगोस्। लकडाउन पछि यी हाम्रा टप 5 को हिजोको प्रस्तुतिले झन्डै झन्डै त्यस्तै देखाएको छ। हिजो आम दर्शकविहीन स्टुडियोमा पनि यिनीहरूले मज्जैले जादु चलाए। जजेस निकै इन्जोय गरिराख्नु भएको थियो तपाईँहरूले, अनि 139 दिनपछि पनि तपाईँहरूले रेस्पेक्टका रेस्पेक्ट दिनुभयो हाम्रो प्रतिस्पर्धीहरूलाई। कस्तो रह्यो ओभरअल एक्सपिरियन्स हिजोको भन्नुहोस् त?
या त्यो मोमेन्टम ब्रेक होला अनि मेबी पहिला जस्तो चार्म नहोला जस्तो लागेको थियो, तर कलाकार भनेको त्यही नै हो, जस्तो जुन परिस्थितिमा पनि जब पर्फर्म गर्ने कुरा आउँछ, I think they always do their best. र हाम्रो 5जना एक्सलेन्ट सिङ्गर भन्छु म त, पार्टिसिपेन्ट पनि भन्दिनँ, उहाँहरूले चाहिँ they did their best, एकदम राम्रो, धेरै राम्रो गाउनुभयो हिजो।
कालीजी,
अडियन्सहरू नहुँदाखेरि उनीहरूले घरमै आनन्दले गाएको जस्तो फिल भयो जस्तो लाग्यो होला। मेबी हामीहरूले उनीहरूलाई मिस गरिरहेको थियो अनि उनीहरूले यो स्टेज मिस गरिरहेको थियो, तर त्यो सबै कुरा एकैपल्ट यहाँ आएर बुम भयो जस्तो लागिरहेको थियो मलाई चाहिँ। It was fantastic.
New sir,
अलिकति म आफै मेरो केसमा म आफै पनि अलिकति यो अडियन्ससँगै नहुँदाखेरि के नपुगेको जस्तो चाहिँ मलाई चाहिँ महसुस भयो। तर चाहिँ नि हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ नि एकदम न्याय गरेर गए सबैले पनि है। यहाँबाट यसरी मात्रै हेर्दाखेरि त मलाई केही पनि फरक परेन।
यहाँबाट यसरी हेर्दाखेरि चाहिँ फरक परेको छ।
पछाडि फर्किँदाखेरि चाहिँ नि कोही नहुँदाखेरि चाहिँ अलिक कस्तो कस्तो चाहिँ महसुस भयो।
ठिकै छ, अब समय र परिस्थितिको माग नै यही छ, यसरी नै हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्नेछ। र त्यसै गरी हरेक प्रतिस्पर्धीका स्वरमा सङ्गीतको जादु भर्ने यो समूहको जति प्रशंसा गरे पनि कम छ। एकपटक तपाईँहरू आफैले आफ्नै लागि ताली बजाइदिनुहोस् त प्लिज। आउनुहोस्, यी दिग्गजहरूको पनि विचार जानौँ हाम्रा टप 5हरूको बारेमा। सो कृष्ण, कस्तो रह्यो त हाम्रो प्रतिस्पर्धीहरूको प्रस्तुति हिजोको?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने धेरै पछि उनीहरूले पर्फर्म गरेर आएको थियो है, अनि उनीहरू चाहिँ एकदम कस्तो भने एकदम हङ्गर भइरहेको थियो जस्तो लागिरहेको थियो मलाई चाहिँ। अनि स्टेजमा जुन तरिकाले उनीहरूले पर्फर्मेन्स गर्यो एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
शम्भुले तबला बजाउन बिर्स्या हो त 139 दिनको ग्यापमा?
होइन नि दाइ, तर यो माहौल चाहिँ मैले एकदम मिस गरेको रहेछु। त्यो चाहिँ अब स्टेजमा अहिले हामी सँगसँगै प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले एकदम रियलाइज गरेँ।
यो लकडाउनको सदुपयोग गरेको छन् कि छैनन् हाम्रो प्रतिस्पर्धीहरूले?
प्रतिस्पर्धीहरू त एकदमै कडा भएर उत्रिनु भएको छ, सायद धेरै प्र्याक्टिस रियाज गर्नुभयो होला।
हो, कडा कडा।
पहिले जस्तो हुनुहुन्थ्यो होइन, त्यस्तै राम्रो। अब यो जुन लकडाउनले गर्दा अझ खारिएर आउनुभएको छ, हामीलाई पनि एकदम रमाइलो उहाँहरूको सुन्दाखेरि।
माइक। अब म स्टेजमा बोलाउँदैछु हाम्रो प्रतिस्पर्धीहरूको सुर साधक सङ्गीत गुरु शङ्कर स्माइललाई। शङ्कर, पुरा स्माइलका साथ आउनुहोस् यहाँ। तपाईँको हिसाबमा प्रस्तुति कस्तो रह्यो हाम्रो प्रतिस्पर्धीहरूको?
पक्कै पनि जस्तो हामी आफ्टर लकडाउन हुनुभन्दा अगाडि जसरी रेगुलर प्र्याक्टिसमा बस्थ्यौँ होइन, त्यो खालको प्र्याक्टिस हुन पाएको थिएन। तर पनि मैले यिनीहरूलाई गाइड चाहिँ गरिरहन्थेँ फोनमा, मेहनत गर्न नछोड्ने, तिमीहरूको अझै टफ कम्पिटिसन बाँकी नै छ, घरमा बसे पनि यो टाइम आफूलाई अझै धेरै प्रिपेयर गर्नु भन्थेँ। हिजोको प्रस्तुतिमा हामीले त्यति धेरै वर्कआउट गर्नु नपाउँदा पनि धेरै राम्रो प्रेजेन्टेसन गर्नुभएको छ। एकदमै I'm very happy.
Thank you है। मतलब चाहिँ तिमीले चाहिँ नि यो हाम्रो कन्टेस्टेन्टहरूलाई निखार दिनुभयो कि होइन, उनीहरूलाई एकदम पलिस गरेर चाहिँ नि उनीहरू एकदम टल्काइदिनु भएको छ होइन। यो खास चाहिँ गुरु हुनु पनि त्यति सजिलो काम चाहिँ होइन कि आफ्नो चाहिँ नि स्टुडेन्टहरूलाई चाहिँ अलिकति उनीहरू चम्किँदा आफू जो खुसी हुन्छ नि त्यो नै एकदम सच्चा गुरु हुन्छ जस्तो लाग्छ। अनि तिम्रोमा चाहिँ त्यो क्वालिटी चाहिँ मैले देखिरहेको छु यहाँबाट।
Thank you sir.
Thank you very much Shankar, thank you, thank you.
Thank you.
तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ। अब पालो गीत सङ्गीतको। आजदेखि फेरि भोटिङ आरम्भ भएको छ। आफ्नो मन परेको कलाकारलाई अघि बढाउँदै नेपाल आइडल बनाउने बाटो एकपटक फेरि खुलेको छ। कृपया भोट गर्दै गर्नुहोला। बोलाउँदैछौँ पहिलो प्रतिस्पर्धी जसको स्वरमा पारेन यो लकडाउनले कुनै असर, आउँदैछन् नेसन पुन मगर।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छ्याङ छ, ऊ त लौरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो, यता पर आमालाई सुरुताले मार्यो नि ल। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छ्याङ छ, ऊ त लौरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो, यता पर आमालाई सुर्ताले मार्यो नि ल। आगोमा मङ्सिर महिनामा बिहेमा हुने पो कुरा थियो, पल्लोमा घरको मैच्याङले बुहारीमा हुने पो कुरा थियो, गाउँभरि त हल्ला अर्कै भो, च्याङमा भने कतै लाग्या हो, गाउँभरि त हल्ला अर्कै भो, च्याङमा भने कतै लाग्या हो। ये त आप्पा र आमालाई सुर्ताले मार्यो नि ल। Gotta stop this bloody revolution. Living in a world full of confusion. ये त आप्पा र आमालाई सुर्ताले मार्यो नि ल। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छ्याङ छ, ऊ त लौरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो, यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल। यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल। यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल। यता आप्पा र आमालाई सुर्ताले मार्यो नि ल।
Thank you.
All right, judges.
तपाईँ एकदम धेरै ग्रो भइसक्नु भएको छ, एकदम धेरै मच्योरिटी आइसकेछ।
Thank you, ma'am.
You know आर्टिस्टले grasp गर्नलाई अडियन्सको अटेन्सन, त्यो सबै त्यो आइडियाजहरू तपाईँलाई छ कि I always like यो त्यो बडी ल्याङ्ग्वेज सबै। र यो गीतमा मैले विशेष गरी एकदम राम्रो एनर्जी फिल गरेँ। So I thoroughly enjoyed your performance. Thank you, Nation.
Thank you, ma'am.
Keep it up.
Thank you.
Very nice.
Nation पहिलाको मार्कमा आइपुग्यो जस्तो लाग्यो कि मलाई चाहिँ, कतै कतै लस भएको थियो कि हिजो जस्तो लागेको थियो होइन। Now you are back. अब पाला आउँछ भाइको।
नेपाल आइडलमा आएर एकदम धेरै इम्प्रुभ गर्नेमा चाहिँ नेसन पनि पर्छ कि। तिमी एकदम प्रोफेसनल सिङ्गर जस्तो लाग्यो मलाई यहाँ अहिले सुन्दाखेरि।
नमस्कार, म नेसन पुन मगर पोखराबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र इसेवाको एप डाउनलोड गर्नुहोला। साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल टिभी स्क्रिनमा देखाइएको छ। धन्यवाद। Please vote for me. Thank you.
यो लकडाउनकै कृपा भन्नुपर्छ। यही नेपाल आइडल सिजन 3 सञ्चालन गर्दा गर्दै हामीले जाडो पनि भोग्यौँ र अब गर्मी पनि भोग्दैछौँ। गर्मी पनि राम्रै महसुस हुँदैछ होइन त? मैले नभनेसम्म हरूले थाहा नै नहुने। एनिवे, त्यसैले अब पालो ब्रेकलाई खास बनाउने, किनकि एउटा चिसो कोक भएपछि ब्रेक हुन्छ खास। Let's take a break.
जलेर राखुने मिलेर बनाउला हाम्रो यो संसार, मायाको बलियो यो आधार।
देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र।
घरमा साथ कोकसँग खास।
Welcome back. Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home मा पुनः स्वागत छ तपाईहरुलाई। 139 दिनको लकडाउन पछि लाइभ दर्शकविहीन स्टुडियोमा हामी नेपाल आइडल सञ्चालन गरिरहेका छौँ। तर हाम्रा यी कलाकारहरूको न त हाम्रो हौसलामा कमी छ, किनकि हाम्रा यी होनहारहरूको प्रस्तुतिमा दर्शकले घर घरबाट बजाउनु भएको ताली हामी यहाँ स्टेजमा महसुस गरिरहेका छौँ। अब आउँदैछिन् नेपाल आइडलकी एक मात्र नारी, जो छिन् बाँकी चारमा भारी। लकडाउनले पारेन कुनै असर उनको स्वरलाई, किनकि उनी हुन् सज्जा चौलागाई।
बन्द आँखामा धेरै दृश्यहरू छ, तिमीलाई हेर्न आँखा खुल्नेछ। यी शब्द ओठमा धेरै शब्दहरू छ, मनका कुरा ती कहिले बोल्छ। तिमीलाई पनि त यस्तै सोच आउँदो हो, परीक्षा लिए जिन्दगीले कोही साथी खोज्दो हो। तिमीलाई पनि त फेरि सोच बढ्दो हो, चिसो मन्द भावनामा केही रात सर्दो हो। तिम्रै रहन्छु सधैँलाई।
जलाउँछ, नसोधी तिमीलाई म खरानी हुनु। मन जति दुखे नि तिम्रो हात भिजाउन कदापि रुनु। क्षति होइन म छुटे पनि थाहा नपाउने, कपास झन् होइन नसही जलेर राख हुने, मिलेर बनाउला हाम्रो यो संसार, मायाको बलियो यो आधार। अनन्त छुनु छ जीवनलाई बुझेर बाँच्नु छ मरेपछि पनि। बन्द आँखामा धेरै दृश्यहरू छ, तिमीलाई हेर्न यी आँखा खुल्नेछ। यी शब्द ओठमा धेरै शब्दहरू छ, मनका कुरा ती कहिले बोल्छ। तिमीलाई पनि त फेरि सोच आउँदो हो, परीक्षा लिए जिन्दगीले कोही साथी खोज्दो हो। तिमीलाई पनि त फेरि सोच बढ्दो हो, चिसो मन्द भावनामा केही रात सर्दो तिम्रै रहन्छु। सधैँलाई। Thank you.
सज्जा साँच्चीकै धेरै पछि आयो मजा। जजेस,
यो नारी चाहिँ चारजना माथि मात्रै होइन, सबैजना माथि भारी हो। एकदम शब्दहरू पुग्दैन खास सज्जाको बारेमा भन्नुपर्दा। फिमेल सिङ्गिङमा प्राय जब हामी हाई जानुपर्छ, एकदम स्वरलाई च्यापेर लैजानुपर्छ, लगभग सिक्दाखेरि पनि त्यसरी सिकाइयो हामीलाई। अनि ओपन भोइस छ, हाई पार्टमा त झन् मजा आउँछ मलाई उसको सुन्दा कि आइम अलवेज कन्फिडेन्ट कि she can hit that note भन्ने कि। सो आज चाहिँ सबैलाई फिल भयो होला कुनै पनि स्ट्यान्डिङ ओभेसन केही गइरहेको छैन भनेर। We are looking for that, त्यो एउटा स्पेसल मोमेन्ट कि जसले अह भन्ने त्यो एउटा हुन्छ नि, मजा आउँछ नि, त्यो चाहिँ नभएर होला सायद होइन। There is no doubt excellent singing छ तपाईँहरूको। I really love your performance, thank you.
हामीले बोल्ने पनि सबै उसले बोल्दैपछि हामीले के बोल्ने?
काली, हामी दुईजनै अब चाहिँ स्पिचलेस भन्ने कि।
स्पिचलेस।
ख्याल ख्यालको स्पिचलेस कि साँच्चीको स्पिचलेस?
होइन, स्पिच जति यताबाट फुस्क्यो क्या।
फुस्क्यो, त्यो पनि ट्यालेन्ट हो नि, सोचेको कुरा नि तानिदिने भने नि ट्यालेन्ट हो।
म एउटा सानो लाइन मात्रै बाँकी छ, सबै त उसले बोलिसक्यो अब है। अब तिमीले के सोच्नु पर्यो भनेदेखि हामीहरू तिनजना यहाँ छौँ नि, अब हाम्रो जजको कामभन्दा बेसी नि अब आफ्नो गीतमा जजमेन्ट गर्ने भनेको आफै हो। अब मैले पहिलाको भन्दा मैले राम्रो गाएँ कि कुन लेभलमा मैले गाइरहेको छु होइन, आफूले पनि गर्ने होइन, जजमेन्ट आफै गर्ने। अनि अर्को कुरा चाहिँ नि अब जसले पनि तिमीलाई हेरिरहेछ नि उनीहरूले पनि तिमीलाई जजमेन्ट गर्छ। सतर्क हुनुपर्ने अब स्टेज चाहिँ यही हो है त।
फेरि फर्ममा देखेर एकदम रमाइलो लाग्यो। हिजोको पनि राम्रै थियो सज्जाको, आज पनि एकदमै मजा आयो। हुन त एउटा ब्रेक भएपछि हामी सबैको मोमेन्टम एक खालको ब्रेक चाहिँ भएको छ, तैपनि यति मजा भइरहेको छ कि हामी सबैले गुमाइसकेको इनर्जी पनि तपाईँहरूले फेरि ब्याक लगाइदिइराख्नु भएको छ होइन। Thank you so much सबैलाई। अनि सज्जामा एउटा फरक चाहिँ के छ भने सज्जाले दुई लाइन गाउँदाखेरि अथवा दुई वर्ड्स गाउँदाखेरि नै यो सज्जा हो भनेर छुट्टिन्छ, त्यो कुरालाई क्यारी गर्नु।
भोट अपिल गर्ने बेला भएको छ, प्लिज।
नमस्कार, म सज्जा चौलागाई मोरङबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला। साथै एसएमएस पनि गर्न सक्नुहुन्छ। बाँकी डिटेल चाहिँ हजुरहरूको टिभी स्क्रिनमा देखाइएको छ।
Thank you very much सज्जा, तपाईँ जान सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँको आवाजले हामीलाई चाहिँ शीतलता प्रदान गर्यो। र अब अर्को प्रतिस्पर्धी यो मञ्चमा आउने पालो। उनी आफ्नो कर्ममा थिए यति तल्लीन, त्यसैले त लकडाउनले पनि गर्न सकेन उनको आवाजमा कुनै जाल झेल। उनी हुन् किरण कुमार भुजेल। नाइस।
सर, मेरो गाउने पाला आइसक्यो।
ए किरण, दूरी कायम। तर एउटा रमाइलो कुरा के छ त्यहीँबाट हेर है, कनेक्ट आइपिएसको नयाँ फिचर हेरिरहेको क्या म।
ए हजुर।
तिम्रोमा होला नि, त्यहाँ हेर न, थप सजिलो र सुरक्षित भएको रहेछ क्या यो।
ए।
दामी। हुन त त्यही नै हो होइन, तर यसमा फिचर्सहरू एड भएको छ क्या।
अनि सर, यसमा के एड भएको रहेछ?
हेर, अब कनेक्ट आइपिएसमा अब हाई भ्यालु लिमिट आफै सेट गर्न मिल्छ र विदिन the limit transaction गर्न 6 डिजिटको पासवर्ड पनि सेट गर्न मिल्छ।
के हुन्छ त सर यसो गर्दा?
तिमीलाई मात्र होइन, दर्शकलाई पनि भन्छु है त। हाई भ्यालु लिमिटभित्र ट्रान्ज्याक्सन गर्न ट्रान्ज्याक्सन पासवर्ड मात्र युज गरी सजिलै कारोबार गर्न सकिन्छ र लिमिटभन्दा माथिको कारोबार गर्न ट्रान्ज्याक्सन पासवर्ड र ओटिपीको युज गर्नुपर्छ। भएन त सजिलो र सुरक्षित।
यो कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर र अन्य भुक्तानी गर्न सजिलो र सुरक्षित पनि रहेछ sir.
Yes, you are right. अब आफ्नो काम गर, गीत गाऊ।
हस्। घाम डुब्न लाग्या को त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आडैमा। ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। राई झुमा, राई झुमा, झुमा क्या मस्तीमा झुमा, राई झुमा, राई झुमा, झुमा क्या मस्ती। देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा, घाम डुब्न लाग्याको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आँडैमा, ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। सुन हो। सुन चम्पा, सुन चम्पा, सुन चम्पा।
Thank you. Thank you. Thank you, sir.
Whoa! झन्डै झन्डै। It's a respect performance, guys. Kaliji.
कालको मुखमा पुगेर फर्केर आएको मान्छेले जे पनि गर्छ भने जस्तो लाग्छ। किरण चाहिँ नेपाल आइडलभन्दा बाहिर गएर एकपल्ट बाहिरको संसार देखेर फेरि नेपाल आइडलमा फर्केपछि उसले आफ्नो भ्यालु थाहा पाइसक्यो अनि नेपाल आइडलको भ्यालु पनि थाहा पाइसक्यो। एक दुईवटा टेक्निकल ग्लिचेसहरू थियो क्या, तर जब तपाईँको फिलले मान्छेले कनेक्ट गर्छ नि त्यो कुराहरूले खास महत्त्वै राख्दैन होइन। तपाईँले एकदमै राम्रो गाउनुभयो, Heart to heart.
Thank you, sir.
Indira,
यही बेलामा हो कि तपाईँले आफ्नो बेस्ट गर्ने, न योभन्दा अगाडि न यो मोमेन्टमै राम्रो गर्न सक्यो भने होइन, for the rest of your life तपाईँले त्यसको मजा उठाउन सक्नुहुन्छ होइन। एउटा मिठो मेमोरी हुन्छ भोलि कुरा गर्दाखेरि पनि। सो I think सुरुबाट नै त्यो हेर्ने हो भने प्लेब्याक सिङ्गिङको लागि त्यो हिरोको मिठो आवाज चाहिँ तपाईँ नै हुनुहुन्थ्यो। सबैजना एकदम स्पेसल हुनुहुन्छ कि सबैजना डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ। तपाईँ चाहिँ विशेष गरी हिरोको आवाज हो कि तपाईँ एकदम राम्रो मिठो गाउनुभयो, अत्यन्त मिठो, भेरी नाइस।
Thank you. Thank you, ma'am.
अझ कस्तो हुन्छ होला किरण, कहिले इमेजिन गर्नुभएको छ आफ्नै लागि आफूले प्लेब्याक सिङ्गिङ?
त्यो गरिसक्नुभयो, भइसक्यो। म भिडियो पनि खेलिसक्नु, काखमा सुतेर उठेर लिपसिङ सिपसिङहरू भइसकेको छ उहाँको।
ए
त्यसो गरेर पनि ट्रेन्डिङमा आउनुभएको हेर्नुहोस्, उहाँ नै हो।
यो खास चाहिँ के हो यो?
कस्तो काखमा सुतेर के कस्तो हुँदो रहेछ?
कस्तो थियो सुटिङको अनुभव?
सुरुमा चाहिँ कस्तो अड फिल हुने म्याम होइन, अनि त्यसपछि अब आधी घन्टा एक घन्टा हुँदै बिति गएपछि चाहिँ अलिक रमाइलो हुँदो रहेछ अब सुट गर्नलाई पनि।
के रमाइलो? काखमा बस्ने कि गीत गाउनु, एक्टिङ गर्ने कि के हो? रमाइलो के भनौँ न, सुन्नु न। हामी कालीले यस्तो हिट गीत गाइसक्यो होइन, तैपनि ऊ कसैको काखमा बसेको छ?
हामी काखमा सुतेछ
पाउनु भएको छैन होला त्यो शुभ अवसर।
बरु कालीजीले गाउँदाखेरि म चाहिँ काखमा बसेको छु होला होइन, तर उहाँ आफैले चाहिँ बस्नु पाउनु भएको छैन। हेर्नुहोस् रमाइलो।
कस्तो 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 फिल हुँदो रहेछ?
एकदम रमाइलो। अनि
के रमाइलो, के रमाइलो खास छ नि?
खासमा त्यो अब क्यामेरामा फ्रेममा देख्दाखेरि चाहिँ आफूलाई कस्तो हिरो जस्तो लाग्दो रहेछ कि
होइन, जस्तै भनौँ न, हामीले काख भन्न साथ चाहिँ हामी सानो बेलामा बच्चा बेला आमाको काख मात्रै थाहा छ हामीलाई। तिमीले कस्तो खालको काख? तिमी गाउन आएको कि काखमा सुत्न आएको?
तपाईँ
कथाले मागेपछि सर,
कथाले मागेको कि तिमीले मागेको? ल
डिरेक्टरले सर अब एकचोटि गरियो होइन, अब
डाइरेक्टर काखले मागेको जस्तै तिमीले काम गर्यो, ठिकै छ। ए सरी, कथाले मागे जस्तै।
ल अब मेरो कमेन्ट जान्छ है। आज चाहिँ तिमी एकदम अडेर गएको जस्तो फिल भयो मलाई है। हिजोको गीतमा तिमीले गाउँदाखेरि मैले के एउटा पाएँ भने अलिकति रेस्टलेस जस्तो नि तिमी एकदम छ नि त्यो अलिकति साहस पनि तिम्रो एकदम आज हो तिमीले जुन गायो तिमी कस्तो रिल्याक्स भएर होइन। अब गीतमा के के चिज टेक्निकहरू तिमीले आफै पनि थप्यो होइन। तर मैले के सोचेँ भनेदेखि तिमीले यसरी घुमाउँदाखेरि जस्तै आसिफ जस्तो हिरो भयो भने उसले चाहिँ लिपसिङ गर्न सक्छ कि सक्दैन भन्ने जस्तो लाग्यो क्या मलाई। ट्राई गर्ने हो आसिफ?
देख न चम्पा सुन न चम्पा।
लिपसिङ्क टाउको मात्र हल्लाइरहनु भएको छ।
यसको लिरिक्स आउँदैन हजुर मलाई, त्यही भएर म यस्तै मुड मात्र दिएको।
ए।
Excuse me.
ल ल ठिक छ किरण, ल बधाई छ आजको लागि, एकदम राम्रो, एकदम राम्रो लाग्यो है।
Thank you so much sir.
Thank you.
Thank you sir.
तपाईँ अब भोट अपिल गर्न सक्नुहुन्छ।
नमस्कार, म किरण कुमार भुजेल बर्दिवासबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल टिभी स्क्रिनमा देखाइएको छ। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
Thank you very much Kiran, धन्यवाद।
Thank you sir.
गएर कुर्सीको काखमा बस्नुहोस् तपाईँ। Now it's time for a Coca-Cola break, किनकि कोकसँग हुन्छ जे पनि खास। Let's take a खास ब्रेक.
किन फेरि माया सम्झी चर्किन्छ तन, अँध्यारो यो आँखाभरि फैलिन्छ झन्।
घरमा साथ कोकसँग खास।
Yes, welcome back. यो हो Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. आज हामी टप 5 फाइनलिस्टका प्रस्तुतिहरू यो मञ्चमा हेरिरहेका छौँ, जसमध्ये 3 जनाले आफ्नो प्रस्तुति दिइसकेका छन् र बाँकी 2 जनाको प्रस्तुति हेर्न बाँकी नै छ। र अब जो आउँदैछन् उनको प्रस्तुतिमा यो लकडाउनले पनि गरेन कुनै खेलवाड, उनी हुन् यस प्रवीण बेडवाल।
पनि जगमरे गरे झरे नि प प ग प म स नि गरे नि स म गरे नि स गरे स। किन फेरि माया सम्झी चर्किन्छ तन, किन फेरि माया सम्झी चर्किन्छ तन, अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ तन। गल्तीले हो कि आधार किन पर्छ छातीमा, कमलो यो मनको विश्वास किन उठ्छ आँधीमा शरदको बादल सरी उराठो जीवन, शरदको बादल सरी उराठो जीवन, अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ तन। काँडाको छेका माझी किन बढ्छ छटपटी, भाग्य लेखामा पहिरो किन जान्छ हर घडी, सम्झनाको भुमरीमा निसासिन्छ मन, सम्झनाको भुमरीमा निसासिन्छ मन, अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ तन, किन फेरि माया सम्झी चर्किन्छ तन।
प्रवीण, जजेस, प्रवीणको यो प्रस्तुति कस्तो रह्यो?
तपाईँले यस्तो जादुमय गीतहरू गाइसक्नु भएको छ नि त, एकदम चकित बनाइसक्नु भएको छ नेपाललाई नै होइन। सो कता कता प्रवीणबाट चाहिँ एक किसिमको आज यसरी जुन स्केल तपाईँलाई अलिकति कम्फर्टेबल छैन, लोमा त साँच्चीकै नगए जत्तिकै भनौँ न, राइट नोट हिट नगरे जस्तो लाग्यो कि स्पटमा। तपाईँले त नोट्सहरूलाई यस्तो मजाले खेलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले यो क्यालकुलेसन मिस्टेक कसरी गर्नुभयो? नयाँ जुन हर्कत तपाईँले जुन गर्नुहुन्छ त्यो एकदम राम्रो थियो। माइल्डली क्लासिकल अथवा सेमाई क्लासिकलमा त तपाईँ जस्तो स्ट्रङ गाउने मान्छे मैले भनि नै हालेँ अघिल्लो एपिसोडमा, देखेकै छैन। I hope यो तपाईँले नेक्स्ट टाइम चाहिँ नेक्स्ट गीत चुज गर्दाखेरि आफ्नो टक्क स्केलमा मिल्ने गरी गर्नुहुन्छ है प्रवीण। Thank you.
यो गीतको सबभन्दा बेस्ट पार्ट नै त्यो खरजको पार्ट छ, त्यो लो पार्ट क्या होइन। सायद त्यो कुरा मिस नहोस् भनेर तपाईँले ओरिजिनलबाट गाउनु खोज्नुभयो, तर तपाईँको लो अर्कै सुनियो होइन। तर it was good, त्यो नराम्रो भन्नु खोजेको होइन मैले होइन, तर त्यो ओरिजिनल ब्युटी चाहिँ आएन क्या त्यसमा। तपाईँले जुनसुकै गीतलाई पनि आफ्नो स्टाइल दिनुहुन्छ, तर आज चाहिँ एक दुई ठाउँमा त्यो फास्ट मुभिङ नोट्सहरू, त्यो मोडुलेसन, त्यसमा चाहिँ अलिकति यो गीतलाई सुट पनि भएन जस्तो लाग्यो। अलिकति विलम्बित टाइपको आरामले गाउनुपर्ने गीत छ होइन, मेबी त्यो भएको होला। तर तपाईँको यो अटेम्प नै एकदमै राम्रो अटेम्प हो के प्रवीण, किनभने यो गीत भनेको कति मान्छेहरूले सुन्नुभएको थिएन होला होइन, भर्खरको जेनेरेसनले। तपाईँले उहाँहरूसँग एकपल्ट फेरि कनेक्ट गराइदिनु भएको छ यो ब्युटिफुल सङलाई। यो नेपाली साङ्गीतिक क्षेत्रको एकदमै राम्रो गीत हो, धेरै पुरानो गीत पनि हो र एकदमै वजनदार गीत हो होइन। यो गीतलाई फेरि पुऱ्याइदिनु भयो, यो पुऱ्याउन प्रवीणबाटै सम्भव थियो, तपाईँले त्यो काम गर्नुभयो। Thank you so much Praveen, keep singing.
यो गीतको कम्पोजर चाहिँ नि फेरि नर्बु छिरिङजी होइन, उहाँ कुनै टाइममा एकदम म्युजिक टपको एउटा म्युजिक एरेन्जर पनि हुनुहुन्थ्यो। उहाँले कम्पोजिसन एरेन्जमेन्ट धेरै गर्नुभयो, कम्पोजिसन थोरै गर्नुभएको होइन मेरो नलेजमा चाहिँ नि, तर जति पनि गर्नुभयो एकदम सुन्दाखेरि सजिलो तर गाउनु अलिक गाह्रो खालको गीतहरू उहाँले धेरै बनाउनु भएको छ। प्रवीण चाहिँ नि जुन गीत जस्तो हो चाहिँ त्यसरी तिमीलाई गाउन आउँदैन क्या हो, केही न केही चिज चाहिँ उसले होइन त्यो गीतमा चाहिँ नि, तर एकदम यो कानलाई एकदम आनन्द आयो। त्यो अलिकति लो नोटमा अलिकति ध्यान दिनुपर्ने। आजको दिनले पनि तिमीले धेरै कुरा सिक्छ होला भन्ने मेरो आशा नै विश्वास छ भन्ने।
न्यु सरको यही विश्वासको साथ अब दर्शकको पनि विश्वास जित्नुहोस् र भोट अपिल गर्नुहोस्।
नमस्कार, म प्रवीण बेडवाल बर्दियाबाट। मलाई भोट गर्न हजुरहरूले रेस्पेक्ट एन्ड राइज र ई सेवाको एपबाट मलाई भोट गर्न सक्नुहुन्छ र साथै एसएमएसबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ र बाँकीको डिटेल्सहरू टिभीको स्क्रिनमा देखाएको छ। प्लिज मलाई भोट गर्नुहोला। Thank you so much.
Thank you. र अब एकैछिन पालो ब्रेकलाई खास बनाउने। It's time for a Coca-Cola break.
तिमी नै हो, तिमी नै हो, मनले रोजेको तिमी नै हो।
Welcome back to Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home.
तपाईँ यता आउनुहुन्छ कि म त्यहाँ आउँ? कसरी कुरा मिलाउनु?
म त दुइटै भ्याउँछु जस्तो लाग्यो म त।
ठिक छ, धन्यवाद। अब मेरो के काम, सिधै कन्टेस्टेन्टलाई बोलाउनु त। केभिन ग्लान तामाङ आउनुहोस् स्टेजमा।
कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी। सुस्त सुस्त आगो बल्दैछ छाती भित्र कतै कहीँ, धुवा धुवा मात्रै देख्छु, अधुरो छ तिमी बिना जिन्दगी। मरिजाऊ, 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 तिमी नै हौ, तिमी नै हौ, मनले रोजेको तिमी नै हौ। हाँसी खुसी सजाएका सपना सबै बिलाइसके छ माथोको महल सरी संसार मेरो आधीले बगाई लगिसकेछ तिम्रो जीवन सधैँभरि यसरी नै फली फुलिरहोस्, तिम्रो आँखामा आँसु देखे मरी जाऊँ सासै रोकी, मरी जाऊँ, मरी जाऊँ, मरी
केभिन। सो इन्दिरा, केभिनको यो प्रस्तुति कस्तो रह्यो?
सधैँ राम्रो गाउँछ नि केभिनले, सधैँ चाहिँ आज पनि राम्रो भयो। समवेयर you know जब गीतलाई कम्पेयर गरेर यदि भन्ने हो भने सबै कुरा पुर्याएर न्यायपूर्ण भन्छ नि, न्याय गर्नुभयो गीतलाई। तर त्यही हामी चाहिँ we look for that एउटा मोमेन्ट के, जहाँ चाहिँ त्यो मोमेन्ट चाहिँ जुन तपाईँहरूले हरेकपल्ट गीत गाउँदा दिइरहनुहुन्छ, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन। He's an excellent singer होइन, नो डाउट टु that. त्यही I didn't find that moment चाहिँ मैले भेटाइनँ, which I was looking for. जहिले पनि खोजिरहेको हुन्छु त्यो। नाइस, राम्रो। अरू के भन्नु?
केभिनले आजसम्म स्टेजमा जहिले पनि बेस्ट नै दिइरहेको हो। यति हो कि आज केभिनको अप टु the mark चाहिँ थियो, तर केभिनको बेस्ट चाहिँ थिएन। किनभने त्यो एउटा जहिले पनि केभिनले एउटा अर्को एउटा मोमेन्ट क्रिएट गर्छ क्या गाउँदाखेरि, त्यो डाइरेक्ट कनेक्सन हुन्छ, आइदर तपाईँको जेस्चरले होस् अथवा तपाईँको सिङ्गिङले होस् होइन। त्यो चिज मिस भएको मात्रै हो, त्यसमा वरि हुनुपर्ने कुरा त केही होइन। तर हामी धेरै अगाडि बढिसक्यौँ होइन। So you need to be little bit clever के अब अहिले आएर है केभिन।
हस्, Thank you sir.
बाँकी सब ठिक छ राजा।
Kevin, अब यो स्टेजले चाहिँ नि तिमीसँग योभन्दा एक स्टेप माथि चाहिँ माग छ भन्ने कुरा चाहिँ नि अब तिमीले थाहा पाउनु पर्यो। हामीले चाहिँ अझै धेरै राम्रो गाओस् भन्ने चाहन्छु है।
Thank you so much.
हो एक्ज्याक्टली, तपाईँहरू नै यस्तो राम्रो राम्रो गाउनुहुन्छ कि त्यो हामीलाई अलि नपुग्यो कि डोज आज चाहिँ, त्यति मात्रै हो। राम्रो चाहिँ छ। फेरि कस्तो भइदियो भने त्यो हामी स्ट्यान्डिङ ओभेसन दिएन भने चाहिँ ला राम्रो भएन कि भन्ने भयो। It's an standing ovation, त्यो आफैमा पनि धेरै ठुलो कुरा हो होइन। सो प्लिज यदि हामी उठेनौँ चेयरबाट भने नराम्रो भएको चाहिँ होइन पर्फर्मेन्स।
हामी उठ्छु भनेर होइन इन्दिरा, हामी उठ्छु भनेर चाहिँ खास चाहिँ नि उठ्दैनौँ, कहिले पनि उठेको छैन।
कहिले उठ्दैनौँ, कहिले उठ्दैनौँ, तपाईँहरूले बाध्य बनाउनुहुन्छ जहिले पनि।
हामीलाई तिमीहरूले उठाइदिन्छौ कि।
अब भोट अपिल पनि गर्ने कि?
नमस्कार, म केभिन ग्लान तामाङ चितवनबाट। मलाई भोट गर्नको लागि कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला र साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल तपाईँहरूको टिभी स्क्रिनमा देखाइएको छ। Thank you so much, vote for me.
Thank you very much Kevin, तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ। सो जजेस, कोकसँग खास पर्फर्मेन्स अफ the day आज कसले पाउँदैछ त?
आजको कोकसँग खास पर्फर्मेन्स अफ the day
जसले कि काखामा के गरेर ट्रेन्डिङमा आउनुभएको किकु भू, हाम्रो किरण कुमार भुजेल।
किकु भू, किरण कुमार भुजेल, ल आउनुहोस्। वाइल्ड कार्डबाट सिधै इन्ट्री टप फाइभमा, टप फाइभबाट सिधै पर्फर्मेन्स अफ the day. हिजो पनि पुरस्कार पाउनुभयो, आज पनि पुरस्कार, पुरस्कारै पुरस्कार आउने बित्तिकै।
हो नि है,
वाह, ल आउनुहोस् तपाईँ। वाह, जाडो लागिरहेछ सर तपाईँलाई? एक्सक्युज मी, जाडो लागिरहेछ? अब पालो Berger glamour moment of the week छनौट गर्ने।
जसले गर्दा आउँछ सधैँ मजा, हाम्री प्यारी सज्जा।
ओहो सज्जा, आउनुहोस्, तपाईँ पनि आउनुहोस्। होइन, आफै दिनुहोस् माम्पीजी, आफै दिनुहोस्। अब respect performance of the week पालो। यो चाहिँ आजको प्रस्तुति मात्र नभइकन यो हप्ताकै प्रस्तुतिको आधारमा हुनेछ।
पहिले पहिले काठमाडौँमा छ नि हामी सङ्गीतमा लाग्ने मान्छेहरूलाई, अलिकति धुरन्धर मान्छेहरूलाई चाहिँ के भन्ने चलन छ भनेदेखि ओस्ताद भन्थ्यो, ओस्ताद है। अब थाहै पायो होला प्रवीण बेडवाल।
ओस्तादजी आउनुहोस्, मोबाइल लिएर आउनुहोस्। Respect performance of the week पाउनुभएको चाहिँ यता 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 उभिनुहोस्, एकदम डिस्टेन्समा छ। आउनुहोस् तपाईँ माम्पीजी, फन्ड ट्रान्सफर गरिदिनुहोस्।
मेरो नम्बरमा पनि हालिदिनु होला। धन्यवाद, तपाईँ जान सक्नुहुन्छ, पछि पार्टी गर्नुपर्छ। Thank you very much everyone. र आज नेपाल आइडलको यो मञ्चमा टप 5 फाइनलिस्टले आफ्नो प्रस्तुतिहरू दिए। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई बढीभन्दा बढी भोट दिएर नेक्स्ट राउन्डमा पुर्याउने जिम्मा तपाईँहरूलाई छोड्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। Thank you very much for watching Nepal Idol.
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 3 घरमा साथ कोकसँग खास। पावर्ड बाई एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। In association with Canvas International College, integrated effort for academic excellence. Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा, हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra Home Appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ, Citizen Life Insurance. Skin care partner Himalaya moisturizing aloe vera face wash. Beauty partner Osia Herbal Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM Noodles, life छ awesome. Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio Professional Amsterdam. Sponsorship marketing Intelligence, Intelligence in Televisual Advertising. Advertisement marketing AdPad Media Marketing. Fashion partner Crossroad Apparel. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.